गरिसक्नु भएको छ र म विशेष धन्यवाद पास्टर रेभरेन्ड चुरमानज्यूलाई अनि डिकन बोर्डलाई र सम्पूर्ण विश्वासीजनहरूलाई धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। प्रकाशको पुस्तकलाई हामीले लिभिङ ब्याप्टिस्ट चर्चमा सायदै यो इतिहासमा पहिलोपटक यसरी हामीले सिरिज वाइज प्रचार गर्दैछौँ। यो पुस्तकलाई प्रचार गर्नुको लागि जुन जमर्को, जुन आँट हाम्रा अग्रजहरूले देखाउनु भयो अनि उहाँहरूले यसलाई लानुपर्छ, हामीले यसलाई राम्रोसँग प्रचार गर्नुपर्छ, विश्वासयोग्य भएर प्रचार गर्नुपर्छ भनेर अगुवाहरूले जसरी त्यो जमर्को गरेर प्रार्थनासहित अगुवाई गरेर यहाँसम्म ल्याउनु भएको छ र 18 अध्यायसम्म हामीले यसलाई हेरिसकेका छौँ। र आज म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, यो प्रकाशको पुस्तक होइन, यो येशू ख्रीष्टको पुस्तक हो। हो, भलै यो पुस्तकभित्र हामीले धेरै पात्रहरू देखेका छौँ। यो पुस्तकभित्र यति धेरै डरलाग्दा पात्रहरूलाई हामीले हेर्दै गइराखेका छौँ र यी हरेक पात्रहरूको आफ्नो आफ्नै भूमिकालाई पनि हामीले हेरेका छौँ। र प्रकाशको पुस्तक सुरुदेखि अन्तसम्म नै विभिन्न खालका आलङ्कारिकहरूले, चिन्हहरूले, आउने भावी कुराहरूले एकदमै व्याप्त छ। धेरै कुराहरू यसभित्र समावेश भएका छन्। र आजको वचनको खण्ड चाहिँ हामीले विशेष गरेर 19को, आज म केवल 1 देखि 10सम्म मात्रै सकाउन सक्छु भनेर जमर्को कोसिस गर्दैछु। नसकिन पनि सक्छ, जहाँसम्म पुग्छ त्यहाँसम्म हामी लानेछौँ। र आजको वर्षको शीर्षक छ वचनको चाहिँ थुमाको महान विवाह भोज। सायदै प्रियहरू तपाईँले आजसम्म कति धेरै भोज खानुभयो होला, यति अनौठा भोजहरू खानुभयो होला, यति विराट भोजहरूमा तपाईँ जानुभयो होला। मलाई थाहा छैन, हाम्रा केही अग्रजहरू गएको हप्ता मात्रै ठुलो होटलमा गएर एउटा भोज खाएर पनि आउनुभयो। प्रभुलाई धन्यवाद भएको होस्। सायद त्यो हाम्रो लागि एकदमै विराट भोज थियो होला, होइन? विवाह भोजमा उनीहरू सरिक हुनुभएको थियो। अनि हामीले विभिन्न खालका भोजहरूमा जाँदै गर्दाखेरि त्यो भोजको स्वादहरू चाखेका छौँ अनि भोज कस्तो हुन्छ भनेर हामीलाई एटलिस्ट केही मात्रामा थाहा छ। तर आजको वचन खण्डमा बाँड्दै गरिएको, बताउँदै गरिएको भोज त्यो भोजभन्दा बिल्कुलै भिन्न खालको भोज हो। यो भोज अरू कसैको नभएर थुमाको भोज हो। अनि जुन थुमा ख्रीष्ट येशू, जसलाई आज हामीले हाम्रो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, त्यही थुमाले दिनुभएको त्यो भोजको बारेमा आज हामी हेर्न गइरहेका छौँ। र प्रकाशको पुस्तक तपाईँसँग पक्कै पनि छ। पास्टर राजुले गएको हप्ता वचन नपढ्नु भनेको पाप गर्नु भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी विश्वासीहरूले वचनलाई पढ्नुपर्छ। जसले वचन पढ्दैन साँच्ची नै हामी पापमा कुनै पनि बेला फस्न सक्छौँ। र तपाईँको पवित्र मोबाइल होइन, तपाईँको पवित्र बाइबल खोल्नुहोस् भन्न चाहन्छु। र यति बेला प्रकाश 19को 1देखि 10सम्म म पढ्न चाहन्छु। त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्, किनकि उहाँका इन्साफ सत्य र न्यायसँग छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूका रगतको बदला लिइसक्नु भएको छ। तिनीहरूले फेरि एकपल्ट उच्च स्वरले भने, हालेलुया, त्यो महानगरी जलेको धुवाँ सदा सर्वदा मास्तिर गइरहन्छ। अनि ती 24 धर्मगुरु र ती चार जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएका परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन, हालेलुया। तब सिंहासनबाट यसो भनेर एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा र उहाँका सबै दास हो, तिमीहरू साना र ठुला जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। अनि तिनलाई।
यसो गर्नु हुँदैन। म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रा सँगी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबानीको आत्मा हो। परमेश्वरको वचनमा आज हामीलाई आशिष मिलेको छ। 18 प्रकाशको 18लाई हामीले अध्ययन गर्दै थियौँ र 18मा हामीले एकदमै ठुलो लडाइँ र त्यहाँनिर एकदमै पशुहरूको हत्या भएको कुराहरू हामीले देखेका छौँ। कसरी बेबिलोनको अन्त्य भएको छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। रेभरेन्ड जिमानले बडो राम्रोसँग हामीलाई बुझाउनु भएको छ। र मैले तपाईँलाई पनि भन्दै थिएँ प्रियहरू, यो प्रकाशको पुस्तक वास्तवमा येशू प्रभुको पुस्तक हो। यो येशू प्रभुको पुस्तक भएको कारणले गर्दाखेरि यो आशाको पुस्तक हो। यो चाहिँ तपाईँ र मेरो लागि उत्साहको पुस्तक हो। तपाईँ र मैले जुन कुराको आशा गरिरहेका छौँ, जुन कुराको लागि हामी अविलम्ब प्रतीक्षा गरिरहेका छौँ, त्यो प्रतीक्षालाई पुरा भएको, सङ्कल्प पुरा भएको, परमेश्वरको महान काम पुरा भएको, छुटकाराको अन्तिम गीत गाइएको, परमेश्वरले लड्नुभएको अन्तिम लडाइँको गवाही तपाईँ र म प्रत्यक्ष स्वयं त्यहाँ भएर दिएको पुस्तक हो। र आज 19 अध्यायमा पुग्दै गर्दाखेरि लगभग लगभग हामी परमेश्वरको उहाँले गर्न आँट्नुभएको कामको त्यो अन्ततिर लाग्दैछौँ। प्रकाश 20, 21 र 22लाई लगभग लगभग हामीले अन्तको दिनमा हुने आउने भावी स्वर्गको बारेमा हेर्छौँ भने प्रकाश 19सम्म चाहिँ हामी यो अन्तिम लडाइँ, छुटकाराको गीत र थुमाको विवाह भोज अनि उहाँले ल्याउनु हुने विजयको बारेमा आज हामी हेर्न गइरहेका छौँ। यो थुमा अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टको महान र विजयी भोज हो। यो त्यस्तो महान भोज हो जहाँ सारा स्वर्ग उपस्थित भएको छ आज। र शताब्दीौँदेखि ख्रीष्ट येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भएर पछ्याउने हरेक प्राणीहरू जो तपाईँ र म अन्तिमसम्म विश्वासमा स्थिर रहनेहरूको उपस्थिति त्यो दिन त्यहाँ हुनेछ। उहाँलाई पछ्याउने हरेक विश्वासीहरूको मेलमिलाप र एकतन्त्र भएर परमेश्वरलाई उत्सव मनाउनको लागि भेला भएको त्यो दिन आजको दिन यहाँ प्रकाश 19मा हामी देख्दैछौँ। सारा स्वर्ग, परमेश्वर, ख्रीष्ट अनि उहाँका विश्वासीहरू, स्वर्गदूतहरूको सबै कुल त्यो दिन त्यहाँ जम्मा हुनेछ। प्रियहरू, किन यति धेरै मानिसको जमघट हुन्छ होला त्यो दिन? किन यो इतिहासमा सबैभन्दा महान उत्सव भनेर यहाँ मनाइन्छ? सायद हामीले प्रश्न गर्छौँ, किनभने यो थुमा अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्टको महान भोज हो भनेर हामीलाई प्रकाश 19को 9 पदले आफै यहाँ बताएको छ। त्यसै कारण यो पहिलो पटक जो सारा युगदेखिका युगसम्मका मानिसहरू यहाँनिर तयारीका साथ यो उत्सवमा भेला हुने दिनलाई यो दिनको रूपमा लिएको छ। यो पहिलो पटक हुने छ जब सबै पापबाट उद्धार भएका मानिसहरू एकसाथमा भेला हुनेछन् र त्यो सृष्टिको उद्धारलाई धन्यवाद दिनको लागि र परमेश्वरले गर्नुभएको सबै महान उद्धारको कामको लागि धन्यवाद दिनको लागि पनि यो दिन मानिसहरू जम्मा हुनेछ। उहाँले मानिसका निम्ति जे गर्नुभएको छ त्यसका लागि उहाँ सम्पूर्ण सम्मान प्रशंसाको योग्य पनि हुनुहुन्छ भनेर सारा स्वर्गीय सृष्टि अनि उहाँका मानिसहरूले व्यक्त गर्ने यो धन्यवादको दिन भनेर पनि आज प्रकाश 19लाई हामी हेर्दछौँ। उहाँलाई त्यस महिमा र आदर दिनका लागि परमेश्वरले सारा इतिहासभरि नै महान उत्सव र भोजको तयारी गर्नुभएको छ र त्यो भोजको नाम हो ख्रीष्ट येशू अर्थात् थुमाको विवाह भोज। र यो भोजमा यहाँहरू सबैलाई स्वागत गर्दछ। भले हामी त्यो दिन त्यहाँ पुग्नेछौँ, तर आज हामी प्रकाश 19मा यसलाई फोर टेस्ट भन्छौँ हामी। त्यो दिनमा साँच्ची नै प्रत्यक्ष भएर हेर्ने भोजलाई आज हामी हेर्न गइराखेका छौँ। यसमा माफ गर्नुहोस्, तपाईँलाई कतिले देख्नु नलाइसक्नु भएको, म पदहरूलाई मात्रै केवल 10वटा पदहरूलाई अब हामी व्याख्यामा गर्नेछौँ। र सबैभन्दा पहिला हामी पद 1 देखि 6सम्म विवाह भोज महिमामय प्रशंसाको भोज हुनेछ भनेर हामी बाँकी रहेका 19:1 देखि 6सम्म हेर्नेछौँ। अनि पद 7मा चाहिँ हामी विवाह भोज जो थुमाको भोज हो, यो चाहिँ केवल थुमामा मात्रै केन्द्रित हुने छ भनेर हामी हेर्नेछौँ। अनि पद 7 र 8मा विवाह भोजमा शुद्ध र तयार गरिएकी उहाँकी बेहुली जो मण्डली हामी यसको बारेमा हामी हेर्नेछौँ। र पद 9 र 10मा चाहिँ विवाह भोज एक धन्य र महिमामय घटनाको रूपमा पनि यसलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी हेरौँ विवाह भोज प्रशंसाको भोज हुनेछ भनेर पद 1 देखि 6 सम्म म अगाडि बढाउन चाहन्छु। थुमाको विवाह भोज जो आज यहाँनिर तयार गरिएको छ, प्रशंसै प्रशंसाले भरिएको छ। मैले पढेका 10वटा तपाईँले पदहरूमा सुन्नुभयो, कतिपटक आमेन, कतिपटक हालेलुया, कतिपटक मुक्ति, महिमा र शक्ति जस्ता शब्दहरूलाई बारम्बार यहाँ उच्चारण गरेको हामी देख्दछौँ। अनि स्वर्गका सबैजना जतिजना मानिसहरू छन् त्यस महाभोजमा परमेश्वर र ख्रीष्टको प्रशंसा गर्नको लागि भेला भइरहेका छन्। यहाँ चारवटा हालेलुयाका प्रशंसाका गीतहरू गाइएको छ। तपाईँलाई मैले हेऱ्यो भने पद 1, 3, 4 र 6 मा हालेलुया भन्ने चार पटक यो शब्द दोहोरिएको छ। र हालेलुयाको अर्थ हामीले बारम्बार गाइरहेको, भइरहेको, भनिरहेको, यसको सिधा अर्थ हो परमेश्वरको प्रशंसा। यो हिब्रू भाषाबाट लिएको हालेलुया भन्ने शब्द, जसलाई हलाल, हलाल भनेको एकदमै प्रशंसा र याहोवे भनेको परमेश्वर, चाहिँ परमेश्वरको प्रशंसा भन्ने शब्दको अर्थ चाहिँ हालेलुया भनेर लाग्दछ। त्यसरी हामी हेर्ने गर्दछौँ। र सबैभन्दा पहिला हामी हेरौँ, यो भोज उद्धारको हालेलुयाले भरिएको भोज हो। प्रियहरू, उद्धारको हालेलुया यहाँनिर गाइएको छ है। Salvation is perfected. आज यहाँनिर मुक्तिलाई सिद्ध भएको कुरा हामी देख्दैछौँ। अनि यो किन उद्धारको हालेलुयाले भरिएको छ भन्दाखेरि चारवटा कुराहरू यहाँनिर यूहन्नाले लेखेका छन्। उद्धार परमेश्वरको सबैभन्दा पहिला हामीले हेऱ्यौँ भने देख्नुहोस् तपाईँले यहाँनिर सबैभन्दा पहिला हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन् भनेर पद 1 मा यहाँनिर बताइएको छ। सबैभन्दा पहिला हामी देख्दछौँ कि परमेश्वरले उहाँको उद्धार मेरो हो भनेर यहाँनिर भन्नुभएको छ। परमेश्वर नै विश्वासीहरू र सारा पृथ्वीका मानिसहरूका निम्ति उद्धार ल्याउने एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र व्यक्ति हुनुहुन्छ। स्वर्गदूतहरू सारा पुस्ताभरि नै परमेश्वरको उद्धारको त्यो योजनालाई प्रतीक्षा गरेर पर्खिराखेका छन् हामी यहाँ देख्दछौँ। तिनीहरू बारम्बार परमेश्वरको अविश्वसनीय कृपा दयाले चकित भएका छन्, जसरी तपाईँ र म आज उद्धारको काम देखेर चकित भएका छौँ। तिनीहरूले मानव उद्धारका लागि भएका हरेक परीक्षा, हरेक कष्ट, हरेक पाप, हरेक दुष्टताका सम्पूर्ण सङ्घर्ष र द्वन्द्वहरूलाई देखेका मात्रै छैनन्, अनुभव गरेका छन् र साक्षी पनि दिएका छन्। अब तिनीहरू थुमाको महान विवाह भोजमा उभिएर आज यति बेला सारा सृष्टिको उद्धारको लागि परमेश्वरको प्रशंसा र महिमा बाहेक अर्को कुनै विकल्प छैन भनेर यहाँ उभिएको हामी देख्दछौँ। थुमाको त्यो विवाह भोजमा स्वर्गदूतहरूले आफूले कहिल्यै नभेटेको सबैभन्दा अदृश्य, कहिल्यै नदेखेको, कहिल्यै पनि कल्पना नगरेको दृश्यलाई आज यहाँ अनुभव गर्दैछन्। परमेश्वरको त्यो उद्धारको पूर्णता आज यहाँनिर पुरा भएको पनि यी मानिसहरूले देख्दैछन्। आशा गरौँ तपाईँ र मैले पनि त्यो दिनलाई देख्नेछौँ। त्यसै कारण तपाईँहरू तिनीहरूले थुमाको महान विवाह भोजमा परमेश्वरलाई उद्धारकका परमेश्वरको रूपमा प्रशंसा गर्न कति पनि हिचकिचाउँदैनन् र भन्छन् हालेलुया, उद्धार परमेश्वरकै हो। दोस्रो, महिमा परमेश्वरकै हो। यहाँ उद्धार मात्र होइन, तर परमेश्वरको महिमाको बारेमा यो पनि तपाईँकै हो भनेर यहाँ बताइएको छ। महिमा अरू कसैको होइन प्रियहरू, परमेश्वरको। अनि महिमाको साधारण अर्थ महिमा भनेको परमेश्वरको जीवित उपस्थितिलाई यहाँ जनाउन यूहन्नाले बताएका छन्। परमेश्वरको जिउँदो उपस्थितिलाई त्यो दिन त्यहाँनिर सबै मानिसहरूले अनुभव गर्नेछन्। स्वर्ग र पृथ्वीका सारा महिमा, आकाश र चमक उहाँकै अस्तित्वबाट प्रवाह हुँदछ भन्ने कुरालाई यहाँनिर हामी देख्दछौँ। विश्वासीहरूलाई उद्धारको महिमामय दिनमा दिइने महिमा पनि परमेश्वरबाट नै आउँदैछ। त्यो दिन तपाईँ र मेरा अनुहारहरू पनि त्यो महिमाको उज्यालोले, परमेश्वरको त्यो उपस्थितिले हामी त्यो दिन चहकिलो भएर त्यो विवाह भोजमा सरिक हुनेछौँ। यसकारण थुमाको महान विवाह भोजमा स्वर्गदूतहरू अनि तपाईँ र म परमेश्वरको महिमाको लागि प्रशंसा गर्न त्यहाँ भेला हुनेछौँ। रोमी 15:6 पद, पहिलो कोरिन्थी 6:19 देखि 20, यी सबै पद म पढ्दिनँ। यी पदहरूले भनेको कुरालाई आज यहाँनिर पुरा भएको हामी देख्दछौँ। त्यति मात्र होइन, अर्को पनि छ, आदर पनि यहाँ परमेश्वरको हो भनिएको छ। उद्धार मात्र होइन, महिमा मात्र होइन, तर आदर पनि परमेश्वरको हो भनेर यहाँ बताइएको छ। परमेश्वर सबै कुराको स्रोत र सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण थुमाको त्यो महान विवाह भोजमा उहाँलाई सृष्टिका स्रोत र सृष्टिकर्ताका रूपमा आदर प्रशंसा दिनको लागि यी मानिसहरू भेला भएको छ। यशायाह 45:12 पदमा भने जस्तै यी मानिसहरूले तपाईँलाई सदा सर्वदा तपाईँको सृष्टिको प्रशंसा र आदर गर्नु भन्ने कुरालाई आज साँच्ची नै सार्थक भएको हामी 19 अध्यायमा देख्दछौँ। अनि अन्तिममा छ, परमेश्वरको केवल उहाँको उद्धार मात्रै होइन, उहाँको महिमा मात्रै उहाँको होइन, आदर मात्रै होइन, तर शक्ति पनि परमेश्वरकै हो। सम्पूर्ण ब्रह्माण्डका सर्वोच्च सर्वशक्तिमान मालिक हाम्रा परमेश्वरको एकमात्र शक्ति आज हामी प्रदर्शित भएको देख्दछौँ। उहाँकै शक्तिले मानिस र संसारलाई उद्धार दिनुभएको कुरा हामी देख्दछौँ। त्यसकारण थुमाको महान विवाह भोजमा उहाँको शक्तिको प्रशंसा गर्नु बाहेक अर्को कुरा हामी देख्दैनौँ है। र यो कुराहरू परमेश्वरलाई हामी चढाएको हामी देख्दछौँ। भनेपछि पद 1मा विशेष गरेर यहाँनिर हामीले परमेश्वरलाई दिएको उद्धार, उहाँले दिनुभएको मुक्ति, महिमा, शक्तिको लागि परमेश्वरलाई कसरी मानिसहरूले प्रशंसा चढाएका छन् त्यो कुरा हामी देख्दछौँ। र केवल मानिसले मात्र होइन, स्वर्गदूतहरूले। अब पद 2 र 3 पदमा हामीले हेऱ्यौँ भने त्यो विवाह भोज चाहिँ विजयको हलेलुयाले भरिपूर्ण हुनेछ भनिएको छैन। उद्धारको हलेलुयाले मात्र होइन, तर विजयको हलेलुयाले यो विवाह भोज अर्थात् थुमाले दिनुहुने त्यो विवाह भोज चाहिँ भरिपूर्ण हुनेछ भन्छ। तपाईँहरू बेला चकित हुँदै हुनुहुन्छ प्रियहरू, कस्तो अचम्मको दिन जो तपाईँले मैले कहिल्यै कल्पना गरेका छैनौँ। तपाईँलाई म यति बेला त्यो स्वर्गमा हुँदै गरेको अन्तिम र सबैभन्दा पहिलो भोजमा म तपाईँलाई लाँदैछु। प्रभु येशू ख्रीष्टले पृथ्वीमा सम्पूर्ण अधर्मी र दुष्टताहरूमाथि विजय प्राप्त गरेर मनाइएको भोज हो यो चाहिँ। त्यसै कारण पनि यो भोज विजयको हलेलुयाले भरिपूर्ण छ भनेर यूहन्नाले हामीलाई बताएका छन्। तपाईँले पद 2 पढ्नुभयो भने र 3 पढ्नुभयो भने त्यो कुरा भेट्नुहुन्छ, मैले पढिसकेको छु। किन त यो विजय, किन यो भोजमा विजयको हलेलुयाले भरिएको छ भन्दाखेरि उहाँले यस संसारका सम्पूर्ण अधर्मी, राजनैतिक, सामाजिक, व्यापारिक, सांस्कृतिक र धार्मिक प्रणालीहरूलाई नष्ट गर्नुभएको दिन हो त्यो दिन। हामी यति बेला त्यो कुरालाई हेर्न चाहन्छौँ। उहाँले पृथ्वीमा आफ्ना प्रिय अनुयायीहरूलाई अर्थात् तपाईँ एवं विश्वासीहरूलाई सताउनेहरूलाई, दुर्व्यवहार गर्नेहरूलाई न्याय गरी तिनीहरूले गरेका कुकर्महरूको ठिक र सठिक दण्ड दिनुभएको दिन हो त्यो दिन चाहिँ। यसकारण पनि यो दिनलाई विजयको हलेलुयाले भरिपूर्ण हुनेछ भनेर बताइएको छ। उहाँले पृथ्वीमा फर्केर धर्म र न्यायलाई स्थापित गर्नुभएको दिन भनेर पनि यो दिनलाई लिइन्छ। प्रकाश 19ले दिन खोजेको वास्तविक सन्देश यो। यसकारण आज थुमाको महान विवाह भोजमा स्वर्गदूतहरू परमेश्वरलाई उहाँको महान विजयका लागि प्रशंसा गर्न यति ठुलो विराट भोजमा सरिक भएका छन्। उहाँका न्यायहरू साँचो र धर्मी छन् भन्नको लागि पनि उनीहरू त्यहाँ उभिएका छन्। उहाँका न्यायहरू प्रत्येक व्यक्तिको दुष्टताको ठिक मेल खान्छ भनेर त्यो दिन हेर्नलाई, होइन, गड will vindicate भन्छौँ न हामी। एक दिन हामीले दोषी भए तापनि, हामी असफल जस्तो देखिए तापनि परमेश्वर आफैले तपाईँ र मेरो निम्ति हाम्रो बदलीमा लडिदिनु हुनेछ र हामीलाई न्यायसँग एकदम ठिक छ भनेर त्यो दिन ठिक पार्ने दिनको यहाँनिर हामी प्रशंसा गर्नलाई भेला भएका छौँ भनेर यहाँ भनिएको छ। तिनीहरू सम्पूर्ण सत्य र धर्मी छन्। त्यसै कारण थुमाको महान विवाह भोजमा स्वर्गदूतहरूले परमेश्वरलाई उहाँका महान विजयको प्रशंसा दिन भेला भएका छन्। फिलिप्पी 2:9 र 11 पद यसरी बताउँदछ, त्यस दिन साँच्ची नै यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो नाम हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ भनेर फिलिप्पीमा भनिएको कुरालाई त्यो दिन साक्षात हामी पुरा भएको देख्नेछौँ। आमेन। यो दिनलाई हामी त्यो दिन यसरी पुरा भएको देख्नेछौँ। यसकारण यो भोज केवल उद्धारको हलेलुयाले मात्र होइन, तर त्यो विजयको हलेलुयाले पनि भरिपूर्ण भएको दिन हुनेछ। जब हामी पाठ 4मा जाँदछौँ, पद 4लाई यसरी बताइएको छ कि यो भोज आराधनाको हलेलुयाले पनि भरिपूर्ण छ, उद्धारको मात्र होइन प्रियहरू। यो भोज चाहिँ विजयको हलेलुयाले मात्र होइन, तर यो भोज आराधनाको हालेलुयाले भरिपूर्ण भएको छ। ध्यान दिनुहोस्, तपाईँहरूले यसलाई एकदमै राम्रोसँग हेऱ्यो भने यहाँनिर 24जना एल्डरहरू र 4 जीवित प्राणीहरूले परमेश्वरलाई आराधना गरेको हामी देख्दछौँ। पद 4मा 24 धर्मगुरुहरू को हुन् भन्ने बारेमा रेभरेन्ड चिरमानले हामीलाई एकदमै राम्रोसँग बताइसक्नु भएको छ। यो 24 धर्मगुरु भन्नाले 12 जना चेलाहरू र 12 कुलका हरेक एक एक कुलबाट होइन इजरायलका 12 कुललाई प्रतिनिधित्व गर्दछ, जसले पुरानो करार र नयाँ करारमा भएका सबै विश्वासीहरूलाई यहाँनिर प्रतिनिधित्व गर्दछ भनेर यो 24 धर्मगुरुहरूलाई बताएको छ। रेभरेन्ड चिरमानले हामीलाई राम्रोसँग एक्सप्लेन गरिसक्नु भएको छ यो 24 धर्मगुरुहरूको बारेमा। त्यसै कारण आज यो 24 धर्मगुरुहरू अनि यो 4 जीवित प्राणी भन्नाले हामीले यशायाहको पुस्तकमा, इजिकलको पुस्तकमा, विभिन्न पुस्तकहरूमा र दानियलको पुस्तकमा पनि परमेश्वरलाई त्यो सराफिमहरूले होइन अनि विभिन्न किसिमका अरू एकदमै कसैको पखेटा भएको जनावरलाई जसलाई सराफिमहरू भनिएको छ, विभिन्न नामहरू दिएको छ। त्यो जीवित प्राणीहरू जसले परमेश्वरको त्यो उद्धारलाई बोकेर त्यहाँ लागेका छन्, जो पुरानो करारमा जब जब परमेश्वरको महिमाले मन्दिर भरिँदथ्यो त्योभन्दा पहिले यी सराफिमहरू आउँदथे। ती जीवित प्राणीलाई यहाँनिर बताइएको छ, तिनीहरूको उपस्थितिलाई त्यहाँनिर जनाइएको छ भनेर धेरै बाइबलविदहरूले विश्वास गर्छन् र हामीलाई बताउँदछन्। अनि हामी विश्वास गर्छौँ कि ती सराफिमहरू साँच्चै नै त्यो दिन यसरी उपस्थित हुनेछन्, त्यो 24 एल्डरहरू र धर्मगुरुहरूको बिचमा। र तिनीहरू परमेश्वरलाई प्रशंसा गर्दै केवल उनीहरूको मुखबाट, उनीहरूको स्वरबाट, उनीहरूको जिब्रोबाट हालेलुया, हालेलुया, हालेलुया भन्ने शब्द गुन्जयमान भएको हामी देख्दछौँ। उनीहरू एउटै कुराको लागि भेला भएका छन्, उनीहरूको मुखमा केवल हालेलुया अर्थात् परमेश्वरको प्रशंसा भएको होस् भनेर भन्दै यहाँ भेला भएका छन्। परमेश्वर यति अद्वितीय हुनुहुन्छ प्रियहरू कि उहाँ कुनै विशेष कुराको लागि नभई केवल उहाँ स्वयं अद्वितीय भएको कारणले परमेश्वर आफै प्रशंसाको योग्यको कारण हुनुहुन्छ भन्ने यो पदले हामीलाई देखाउँदछ। परमेश्वर आफै पूर्ण हुनुहुन्छ भन्ने कुरा पनि यहाँ हामी देख्दछौँ। थुमाको महान् विवाह भोजमा परमेश्वरका सिंहासनबाट सबैभन्दा नजिक भएका साक्षीहरू परमेश्वरलाई केवल उहाँको स्वयं उहाँको लागि मात्रै प्रशंसा गर्नको लागि भेला भएका छन्। जसरी भजन सङ्ग्रह 57:5 यसरी भनिएको छ, हे परमेश्वर तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त भएको होस्। अनि भजन सङ्ग्रह 7:32 पदले भन्दछ कि तिनीहरूले तपाईँको मानिसहरूको समुदायमा तपाईँको तारिफ गरून् र धर्मगुरुहरूको सभामा तपाईँको प्रशंसा गरून्। भजन लेखकले त्यो देख्दै गरेको भविष्यमा हुन्छ है भनेर यति बेला भन्दै गरेको पवित्र आत्माको प्रेरणाद्वारा लेखेको वचनलाई पुरा भएको कुरा हामी यहाँनिर 24 धर्मगुरुहरू यो 4 जीवित प्राणीले गरेको प्रशंसामा अर्थात् आराधनाको हालेलुया मार्फत देख्न सक्छौँ। जब हामी पद 5 र 6 पुग्छौँ तब फेरि यहाँनिर यसरी भन्दछ कि यो भोज परमेश्वरको सर्वशक्तिमान राज्यको हो, हालेलुयाले भरिपूर्ण छ भनेर यूहन्नाले बताउँदछ। हेर्नुहोस्, याद गरिदिनुहोस्, यो विवाह भोज उद्धारको हालेलुयाले, प्रशंसाको हालेलुयाले, विजयको हालेलुयाले, आराधनाको हालेलुयाले र परमेश्वरको सर्वशक्तिमान राज्यको हालेलुयाले भरिपूर्ण भएको छ। कस्तो अचम्मको विवाह भोज होला, तपाईँ र मैले कल्पना गर्न सक्छौँ। परमेश्वरको सिंहासनबाट एउटा आवाज यसरी गुन्जिएको छ भनेर यहाँ बताउँदछन् यूहन्नाले, जसले परमेश्वरका सबै सेवकहरू उहाँलाई आदर गर्नलाई स्वर्गदूतहरूका सारा सेनाहरूलाई पुकारेर प्रभु परमेश्वरलाई उहाँको सर्वशक्तिमान राज्यका निम्ति प्रशंसा गर्नलाई अनुरोध गरिएको छ। यहाँनिर हाम्रो प्रभु परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट पृथ्वीमाथि सर्वशक्तिमान शक्तिका साथ राज्य गर्नुहुनेछ। नयाँ स्वर्ग र नयाँ पृथ्वीमाथि सधैँभरि राज्य गर्नुहुनेछ। विशेष कुरा त यहाँ के छ भने उहाँ सर्वशक्तिमान परमेश्वरको साथमा सम्पूर्ण सृष्टिमाथि सर्वोच्चका शासकको रूपमा राज्य गर्नुहुन्छ भनेर यो दुईवटा पदहरूमा बताइएको छ। उहाँभन्दा उच्च, उहाँभन्दा माथि कोही पनि छैन भन्ने कुरालाई हामी यहाँ देख्दछौँ। त्यसै कारण परमेश्वरका मानिसहरू जो तपाईँ र म हुनेछौँ र भएका छौँ, प्रार्थना सहित यहाँनिर तपाईँको राज्य आओस् भनेर तपाईँ र मैले दिन रात जुन प्रार्थना गर्छौँ, तपाईँलाई थाहा होला हामीले गरेको प्रार्थना तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यो पृथ्वीमा पुरा भएको होस् भन्ने त्यो प्रार्थना पुरा भएको दिनलाई पनि हामी हेर्दछौँ। Let your will be done as it is in heaven on this earth. जुन प्रार्थना हामी गर्छौँ, प्रभुको प्रार्थना, जुन भजन हामी गाउँछौँ हरेक पटक, त्यो प्रार्थनाको उत्तर, त्यो प्रार्थना पुरा भएको दिन पनि आज हामी यहाँ देख्दछौँ। त्यसै कारण पहिलो कोरिन्थी 15:25 भन्दछ कि किनकि उहाँले आफ्ना सारा शत्रुहरूलाई आफ्ना पाउमाथि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ वा गर्नुहुनेछ। हेर्नु न, परमेश्वरले सबै कुरालाई आफ्नो पाउमा राख्नु भएपछि दिनको प्रतीक्षा आज यहाँ पुरा भएको छ। अनि जब हामी 7 पदमा प्रवेश गर्छौँ, 7 पदमा जाँदै गर्दाखेरि अब म 10 मिनट्समा सकिहाल्छु। 7 पदमा जब हामी प्रवेश गर्छौँ, यहाँनिर थुमाको विवाह भोजको बारेमा विशेष कुरा लेखिएको हामी पाउँदछौँ। अनि यहाँनिर के छ भने यो भोज चाहिँ अरू कसैको भोज होइन, केवल परमेश्वरका थुमाको मात्रै भोज हो है प्रियहरू। यसलाई हामी गलत नलिउँ। यहाँनिर यो चाहिँ येशू ख्रीष्टमा मात्रै केन्द्रित भएको भोज हो। यहाँनिर दुलाको भन्ने कुरा भन्दा पनि, दुलहीको भन्दा पनि थुमा आफैले दिनुभएको, उहाँमा मात्रै केन्द्रित भएको भोज हो। यहाँनिर हेर्नुहोस्, आज पृथ्वीमा भएका हरेक भोजहरू प्रायः गरेर विवाह भोजहरू दुलहा र दुलहीमा, विशेष गरेर दुलहामा भन्दा पनि दुलहीमा धेरै केन्द्रित हुने गर्दछ। ओ दुलहीले कस्तो पहिरन लगाउँछ होला, ओ दुलही कस्तो छ होला, कति बेला त्यो घुम्टो खोलिन्छ होला, हामी हेर्न आतुर हुन्छौँ। तर यो विवाह भोजमा दुलहीको बारेमा होइन, यो विवाह भोज दुलहाको बारेमा हो। यो भोजमा दुलहालाई उचालिएको छ, दुलहाको प्रशंसा गरिएको छ, दुलहाको सुन्दरता हेर्नको लागि मानिसहरू संसारबाट युगौँ युगदेखिका मानिसहरू यहाँ भेला भएका छन्। त्यसै कारण यो भोज चाहिँ अरूको नभएर दुलहामा केन्द्रित भएको भोज हो र यो भोजको दुलहा, यो केन्द्र येशू प्रभु आफै हुनुहुन्छ। त्यसै कारण थुमा स्वयं यो भोजको, विवाह भोजको मूल केन्द्र भएको कारण हामी हेर्न सक्छौँ। किन, कसरी भन्दाखेरि चारवटा कारण छन् यहाँनिर। किन थुमालाई यति धेरै केन्द्र बनाइएको छ? नम्बर 1 छ, थुमा नै हाम्रो आनन्द र रमाइलोको मूल कारण हुन्छ। यसकारण यो विवाह भोज उहाँमा केन्द्रित छ। हाम्रो आज जुन आनन्द, जुन तपाईँ र मैले रमाइलो जुन कुरा महसुस गरेका छौँ परमेश्वरलाई पाएर, थुमालाई पाएर, त्यो कारणले पनि यहाँ थुमालाई विशेष यो भोजमा आनन्दको र रमाइलोको मूल कारण छानिएको छ। दोस्रो चाहिँ थुमा नै सम्पूर्ण आदर र महिमाका योग्य हुनुहुन्छ नि त। यहाँनिर अरू कोही होइन, दुलही होइन यहाँनिर आदर र सम्पूर्ण महिमाको योग्य। उहाँ नभएको भए आज तपाईँ र म सायद त्यो स्थानमा भएर उहाँलाई धन्यवाद दिन उभिने थिएनौँ होला। तर प्रभुलाई धन्यवाद भएको छ, आज हामी त्यो स्थानमा उभिएर उहाँलाई धन्यवाद दिँदैछौँ। थुमाकै नाउँबाट यो भोजको नामाकरण गरिएको छ। हेर्नुहोस् न पद 7मा, यो उहाँकै भोज हो। थुमाको महान विवाह भोजमा यहाँहरूलाई हामी सबैलाई निम्तो दिएको छ। यहाँनिर थुमाले नै अब यहाँनिर दुलहीलाई आफै तयार गर्नलाई प्रेरित पनि गर्नुभएको छ। त्यो दुलहीलाई अरू कसैले होइन सिँगार्ने, त्यो दुलहीलाई अरू कसैले आएर होइन मेकअप लगाउँदैन, थुमा आफैले यहाँनिर तयारी गरेर उहाँको अगाडि ल्याउनु भएको छ। कस्तो रोमाञ्चित दृश्य, कल्पना गर्नुहोस् त प्रियहरू। तपाईँ र मैले त्यो विवाह भोजमा सरिक भएर हामी आफैलाई देख्न पाउनु अनि थुमामा केन्द्रित हुन पाउनु, उहाँको त्यो सुन्दरतामा आफैलाई हराउन पाउनु कति रोमाञ्चित कुरा हामी चिन्तन गर्न सक्छौँ। यदि त्यस दिन येशू ख्रीष्ट तपाईँ र मेरो ध्यानको केन्द्र हुनुहुन्छ भने आजको दिन अझ कति धेरै ध्यानको केन्द्रित हुनुपर्ने प्रियहरू, यो सोच्नको लागि योग्य छैन र हामी। आज तपाईँ र मेरो ध्यान केले खिच्छ? यदि थुमाले खिच्नुहुन्न भने तपाईँ र मेरो पेसाले, तपाईँ र मेरो परिवारले, तपाईँ र मेरो मिनिस्ट्रीले, तपाईँ र मेरो अरू कुराले केले हाम्रो ध्यान खिच्छ? यो चिन्तनको विषय हो। येशू ख्रीष्ट हाम्रो सम्पूर्ण ध्यान, सम्पूर्ण जीवन, सम्पूर्ण सेवा, आराधना र प्रशंसाको केन्द्र हुनु भएन भने प्रियहरू, तपाईँ र मैले थुमालाई पछ्याउनुको अर्थ हुँदैन। This is something to bring back. हामीले आज लिएर जाने छ यो। त्यसैले लुका 9:23 भन्दछ, तब उहाँले सबैलाई भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने र त्यसले आफूलाई इन्कार गर्दैन भने, माफ गर्नुहोस्, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। तब मात्र हामी त्यो दिन त्यो थुमाको त्यो रमाइलो, त्यो आनन्द, त्यो आदर योग्यमा प्रवेश गर्नेछौँ। र अन्तिममा यो थुमाको विवाह भोज धार्मिकताको भोज पनि हुनेछ। केवल यो उहाँको विवाह भोज चाहिँ आनन्दको भोज मात्रै होइन, तर धार्मिकताको भोज हुनेछ। थुमाको विवाह भोजमा शुद्ध र तयार गरिएकी दुलही हुनेछ। अनि त्यसको दुईवटा महत्त्वपूर्ण पक्षको बारेमा यहाँ बताइएको छ। अनि त्यो दुलही अरू कोही नभएर तपाईँ र म, हेर्नुहोस् त, तपाईँ र मैले आज त्यो भोजमा सरिक हुनलाई आफैलाई तयारी गर्दैछौँ। नम्बर 1 त छ मण्डली। कसरी दुलहीले तयारी गर्नुपर्छ? प्रभु येशू ख्रीष्टका विश्वासीहरू, उहाँका अनुयायी, उहाँका चेलाहरू जो आफै तपाईँ र म आफैलाई तयारी गर्नलाई भनिएको छ। कसरी भन्दाखेरि विश्वासीले परमेश्वरका सामु स्वीकार हुनको लागि गर्नुपर्ने सम्पूर्ण कर्महरू यसमा समावेश गरिएका छन्। तपाईँ र मलाई दिएका उत्तरदायित्वलाई यहाँ कुरा गर्न भनिएको छ। जब हामी विश्वासीहरूले थुमालाई आफ्नो प्रभु र व्यक्तिगत मुक्ति दाता उद्धारकर्ता भनेर ग्रहण गर्दछौँ, त्यो दिनदेखि नै अब हाम्रो पवित्रीकरणको काम सुरु भएको छ। उहाँले गर्नुभएको हाम्रो पापको उहाँको बलिदानलाई जब हामीले स्वीकार गरेका छौँ, थुमाको भोजमा येशूलाई ग्रहण नगरिकन, पापहरूको प्रायश्चित नगरिकन त्यो भोजमा प्रवेश गर्न तपाईँ र मैले पाउने छैनौँ। माफ गर्नुहोस्, हाम्रो जागिरले, हाम्रो स्टाटसले हामीले त्यो भोजमा सरिक हुन दिने छैन। थुमा कहाँ नआइकन थुमाको भोजमा प्रवेश गर्ने कुनै पनि अधिकार तपाईँ र मलाई हुने छैन। पृथ्वीमा थुमासँग सङ्गत नगर्ने र थुमाको भोजमा जानको लागि आतुर गर्नेको लागि पनि त्यो स्थानबाट बहिष्कृत र बन्द गरेर पछाडि हटाइनेछ, जुन कुरा बाइबलका धेरै खण्डहरूमा हामीलाई बताइएको छ। पहिलो तयारी भनेको थुमालाई पाउनु पर्यो र उहाँसँग दिनानुदिन हिँड्नु पर्यो। दोस्रो चाहिँ छ, हामीले थुमालाई पछ्याएर आफूलाई तयारी गर्ने, केवल उहाँलाई विश्वास गरेर मात्र होइन, पछ्याएर तयारी गर्ने कुरा छ यहाँनिर। थुमा अर्थात् प्रभु येशू ख्रीष्ट आफैलाई सम्पूर्ण रूपमा समर्पण गरी उहाँले जुन बलिदान हामीलाई दिनुभएको छ, आफैलाई अर्पण गर्नुभयो, त्यो अर्पण गर्नुभएको थुमामा तपाईँ र मैले दिनानुदिन हिँड्नु परेको छ, उहाँलाई पछ्याउनु परेको छ। त्यसैले मानिसहरूलाई पनि थुमा जस्तै आफैलाई समर्पण गरेर उहाँको निम्ति जिउनलाई आज हामीलाई भनिएको छ। तपाईँ र म थुमाको कदमहरू पछ्याएर सम्पूर्ण जीवन उहाँलाई समर्पण गर्नलाई चुनौती पनि यहाँनिर दिएको छ, यदि त्यो भोजमा हामी जान चाहन्छौँ भने। पद 8ले बताउँदछ, हामी विश्वासीहरू धार्मिक कर्मद्वारा आफैलाई तयार गर्छौँ, पछ्याएर मात्र होइन। यहाँनिर हाम्रो धार्मिक कार्यहरू भनेर दुईटा कुरा बताइएको छ यहाँनिर। तपाईँ र मेरो धार्मिक, हामी मुक्ति कमाउनु र धर्म कमाउनलाई त्यो गर्दैनौँ, तर ख्रिस्टलाई पाएको कारण, यो थुमालाई पाएको कारण अब हामी धर्मी व्यक्ति भएर त्यो धार्मिकताका कामहरू गर्दछौँ। यहाँनिर पद 8मा यहाँनिर बताइएको छ, जुन कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चहकिलो मलमलको वस्त्र पहिरन दिन भनेको छ, त्यो तपाईँ र मैले गरेका कामहरू हाम्रो विश्वासको नतिजा हो। यो चाहिँ हामीलाई एक उत्साह पनि दिएको छ। र यो उत्साह सँगसँगै तपाईँ र मैले ख्रिस्ट येशूलाई अर्थात् यो थुमालाई निरन्तर पछ्याउनको लागि, विश्वासमा अडिग भइरहनको लागि हामीलाई यहाँनिर बताइएको छ। र त्यो कस्तो खालको हुन्छ केही अलिकति बताउन चाहन्छु। सायद हाम्रा धार्मिक क्रियाकलापहरूको लुगा भनेको छ, त्यो लुगा भनेको हामीले लगाउने लुगा भनेको होइन, सायद हामीलाई दिइने पुरस्कार हुनसक्छ, त्यो बेला हामीलाई दिइने मुकुट हुनसक्छ, हामीलाई दिइने जिम्मेवारी हुनसक्छ, र तपाईँ र मेरो विश्वास योग्यताको निम्ति दिइने इनाम हुनसक्छ भनेर धेरै मान्छेले भन्दछन्। यो लुगा केवल यहाँनिर हामीलाई दिने विश्वासलाई दिने लुगा भनेको होइन, यो चाहिँ हामीले गरेको कामको विशेष उचित मूल्याङ्कन त्यो दिन थुमाले गर्नुहुनेछ, यसकारण त्यो सबैले देख्नेछन् भनेर पनि यहाँ बताइएको छ। त्यो लुगा हामीलाई दिइनेछ। र थुमाको यो विवाह भोजमा अन्तिममा 9 र 10 पदले हामीलाई बताउँदछ कि यो इतिहासकै सबैभन्दा धन्य र महिमावन्ती घटना हुनेछ यो भोज। हेर्नुहोस् त, यहाँ दुईवटा कुराहरू विशेष हुनेछन्। त्यो चाहिँ के भन्दाखेरि यो भोज आफैमा इतिहासको सबैभन्दा उत्सव र धन्यको भोज हुनेछ। यो महान धन्यताको अर्थ विशेष छ, किनभने केही मानिसहरूले विश्वास गर्छन् कि यो भोजमा सरिक हुने पाहुनाहरू चाहिँ मण्डली नभएर अरू हुन् कि भनेर कति मान्छेले भन्छन्। होइन, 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 यहाँनिर भनेका विशेष पाहुनाहरू तपाईँ र महरू हौँ। यो भोजमा जान पाउने पाहुनाहरू तपाईँ र मलाई मात्रै यहाँनिर जाने अधिकार छ, जसले यो थुमालाई पछ्याएका छन्। थुमाको दुलहीलाई मात्रै यहाँभित्र प्रवेश दिइनेछ। थुमाले मात्रै यो सबै पाहुनाहरूलाई त्यो महान भोजको लागि पहिरन सहित त्यहाँभित्र दिनलाई हामीलाई निम्तो दिनुहुनेछ। अनि वास्तवमा विश्वास गर्नेहरू सबै त्यो दिनका प्रमुख पाहुना र भोज खाने मानिसहरू हुनेछन्। त्यो तपाईँ र म हुनेछौँ। आमेन। कति आनन्दको कुरा त्यो तपाईँ र मलाई निम्तो छ। र दोस्रो चाहिँ छ यहाँनिर थुमाको भोज यति धन्यवादीको हुनेछ कि यो केवल परमेश्वरलाई र उहाँलाई आराधना गर्ने उद्देश्यको लागि मात्र त्यो भोज त्यहाँनिर तयार गरेको छ। यो कुरा यूहन्नाले विभिन्न घटनाहरूसँग स्पष्टसँग हामीलाई यहाँसम्म चित्रण गर्दै आएका छन्। यूहन्ना त्यस बेला मानव थिए, याद गर्नुहोस्, तपाईँ र म जस्तै उद्धार गरेका व्यक्ति नभई अझै पनि मानिस स्वरूपमै यो संसारमा भएको कारणले गर्दाखेरि प्रभुले उनलाई जे कुराहरूको बारेमा देखाउनु भएको थियो, जुन घटनाहरू उनले देख्दै थिए, त्यो देखेर सायद उनी आफै पनि पुरै लट्ठ भएका छन्। यहाँनिर त्यो महापवित्र भोज, यो नक्सा जो तपाईँले टिभीमा देख्नुहुन्छ, this is nothing compare to that भोज। त्यो आउँदै गरेको त्यो विवाह भोजलाई हेरेर यो देखेको नक्सा केही पनि होइन प्रियहरू। त्यहाँको सजावटलाई तपाईँ कल्पना गर्नुहोस्। सायद त्यति बेला यूहन्ना त्यो सबै कुरा देखेर आफ्नो होइन नतमस्तक बनेर थाहा छैन त्यसको रसस्वादन गर्नको लागि उनी आतुर छन्। तर त्यो आतुरीमा यहाँनिर यूहन्नाले के भन्छन् भन्दाखेरि, म यति आतुर भएँ कि देखेर यति प्रभावित भएको छ कि त्यो महान स्वर्गदूतको अगाडि खुट्टा टेकेर झन्डै ढोगी पाल्छ यूहन्नाले। दण्डवत गर्नको लागि त्यहाँ गएको छ। तर स्वर्गदूतले यूहन्नालाई आफू र अरू कसैलाई नभई केवल परमेश्वरलाई मात्र दण्डवत गर्नु भनेर त्यहाँनिर बताएको छ। यसका दुईवटा कारण छन्। सबै सृष्टिहरू यहाँसम्म कि स्वर्गका महान र महिमित स्वर्गदूतहरू समेत केवल परमेश्वरका सेवकहरू मात्र हुन्, त्योभन्दा बढी होइनन्। यो कुरा ध्यान दिनुपर्ने हुन्छ। जति महान भए तापनि तिनीहरू परमेश्वर होइनन्। दोस्रो चाहिँ केवल येशू ख्रीष्ट मात्रै सत्यका साक्षी हुनुहुन्छ। He alone, उहाँ मात्रै त्यो सत्यको साक्षी हुनुहुन्छ। उहाँ र उहाँमा भएका मूल स्रोत येशू मात्र हुनुहुन्छ। यसकारण उहाँलाई बाहेक अरू कसैलाई दण्डवत गर्नलाई यहाँ बताएको छैन। तपाईँ र मैले आज लिएर जाने के हो त्यसो भने यो महान विराट भोजको जो कल्पना यहाँनिर दिएको छ, जसको जुन परिकल्पना गर्नलाई चाहिँ हामीलाई बताएको छ, प्रकाश 19:1-10 पदले यही कुरा बताउँदछ कि त्यो विराट भोजको प्रतीक्षा गर्न हामी यति आतुर छौँ कि त्यहाँ जान यति आतुर छौँ कि अब हामीलाई मर्न मन लागिरहेको छैन। मलाई त्यस्तो लागिरहेको छ, तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन। मलाई त यस्तो लाग्छ कि हामी मरेर त्यहाँभित्र जाइहाल्न पाए, गइहाल्न पाए, त्यो विवाह भोजमा सरिक हुन पाइहाले कति आनन्द हुन्थ्यो होला। तर माफ गर्नुहोस्, तपाईँ र मलाई त्यहाँ जानुभन्दा अगाडि कामहरू दिएको छ। त्यो काम चाहिँ के भन्दाखेरि यो हो भोजको अगाडि जानुभन्दा अगाडि, यो भोजमा सरिक हुनुभन्दा अगाडि तपाईँ र मैले आफूलाई प्रिपेयर गर्नुपर्नेछ। हाम्रो पवित्रताको लागि आह्वान गरिएको छ। हरेक दिन येशूको क्रुस उठाएर हेर्नलाई हामीलाई यहाँनिर चुनौती दिएको छ। हरेक दिन येशू ख्रीष्टलाई सबैभन्दा प्रमुख पात्र केन्द्रमा राखेर हेर्नलाई हामीलाई यूहन्नाले यहाँनिर चुनौती दिएको छ। आजको वचन केवल यहाँसम्म मात्रै हामी लान सक्यौँ। अर्को हप्ता प्रभुको अनुग्रह भयो भने हामी बाँकी रहेको अरू 21वटा 11वटा पदहरू पनि सँगै लाने कोसिस गर्छौँ, नत्र भने पास्टर छिपानले यो समय लानुहुनेछ, यो गर्नुहुन्छ। आउनुहोस् र प्रार्थना गरौँ। प्रभु, आज हामी प्रकाश 19लाई हेर्दै गर्दाखेरि यति धेरै आशिष भएका छौँ। साँच्चै नै यो पुस्तक डरको पुस्तक नभएर, त्रासको पुस्तक नभएर, अलङ्कारिक पुस्तक नभएर तपाईँ येशू ख्रीष्टले गर्नुहुने त्यो महान विजयको घटनालाई हामीले हेरेका छौँ। तपाईँले दिनुहुने त्यो इतिहासको सबैभन्दा महत्त्वपूर्ण भोजको बारेमा आज हामीले जानेका छौँ। प्रभु, हामी तपाईँलाई कति धन्यवाद दिन चाहन्छौँ। जब हामी निराश हुँदछौँ, जब हामी एक्लो महसुस गर्दछौँ, जब हाम्रा सबै कुराहरूले काम गर्दैनन्, तब हामीलाई कतिपटक विभिन्न शङ्का र प्रशङ्काहरू आउँदछ। तर आजको वचनले हामीलाई यही कुरा देखाउँदछ कि हाम्रो आशा अझै पनि तपाईँमा जीवित छ। प्रभु, हाम्रो आशामा तपाईँ परमेश्वर हामीलाई कहिले पनि निराशा पार्नुहुने छैन। यस्तो विराट भोजको आयोजना तपाईँले गर्नुभएको छ, जहाँ जानको लागि हामीले तयारी गर्नुपर्नेछ। हामीलाई हरेक दिन तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। हामीले गर्नुपर्ने कामहरू, हामीले आफूलाई तयार पार्नुपर्ने कुराहरूमा हामीलाई सचेत हुने गर्नुभएको होस्। र केवल हामी मात्रै होइन, तर हामी जस्ता अरू धेरैलाई त्यहाँ लानको लागि हामीले गर्नुपर्ने।